Hello and welcome to another video. एनएलआइसीको long टर्मको chart हेर्ने हो भने यो चाहिँ यहाँ 2200 को लेभलमा पुगेको थियो। यो लेभलबाट चाहिँ यसमा चाहिँ एकदमै सार्प खालको चाहिँ डाउनफल आएको हामीले देख्न सक्छौँ। यो डाउन आउँदाखेरि first, second, third, fourth, fifth गरेर यसले ए वेभ कम्प्लिट गर्यो। त्यसपछि यहाँनिर बी वेभ कम्प्लिट भयो र first, second, third, fourth, fifth गरेर यसले जुन यो फिफ्थ वेभ हुन्छ यो चाहिँ लगभग 570को लेभलतिर चाहिँ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र यो 570को लेभलमा यसले फिफ्थ वेभ कम्प्लिट गरेपछि यसमा चाहिँ केही राम्रो खालको अहिले इम्पल्सिभ मुभमेन्ट चाहिँ आइरहेको हामीले देख्न सक्छौँ। यो लेभलबाट यो फर्केपछि यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड र 3, 4, 5 गर्दै यसले हायर डिग्रीको यहाँ फर्स्ट वेभ चाहिँ कम्प्लिट गरिसकेको छ। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि जेनरली सेकेन्ड वेभको डाउन आउने गर्छ र सेकेन्ड वेभको डाउन पनि आउँदाखेरि 0.618को लेभलसम्म धेरै जस्तो टाइममा चाहिँ आउने गर्छ। यहाँनिर फर्स्ट वेभ कम्प्लिट भएपछि यसमा एबिसी गरेर करेक्सन आयो र हामीले चाहिँ यसमा फिफ्थ रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने एक्ज्याक्टली यो 0.618को लेभलमा आएर यसरी फर्केको हामीले देख्न सक्छौँ। र यो सेकेन्ड वेभ कम्प्लिट भएपछि हामीले यहाँनिर एउटा फेरि फर्स्ट वेभ फर्म भएको देख्न सक्छौँ। यहाँनिर first, second, third, fourth, fifth गरेर यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो। त्यसपछि यहाँनिर ए वेभको डाउन आयो, यो यसरी बी वेभको लागि गयो। यो बी वेभ चाहिँ हल्का ओभरसुट भएर यो फर्स्ट वेभभन्दा माथि गएको छ। हल्का यहाँनिर एक्सपान्डेड फ्ल्याट टाइपको चाहिँ यहाँ एबिसी गरेर करेक्सन आएको हामीले देख्न सक्छौँ। यो सेकेन्ड वेभमा चाहिँ एक्सपान्डेड फ्ल्याट टाइपको यहाँ करेक्सन आएको छ एबिसी गरेर र यो सी वेभ चाहिँ 0.618को लेभलमा आयो र यहाँनिर यसले स्मलर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्यो र यसले चाहिँ यहाँनिर 1 2 1 2 को सेटअप चाहिँ कम्प्लिट गरिसकेको छ। र अहिले भोल्युम हेर्ने हो भने आजको दिनमा चाहिँ यहाँनिर राम्रो खालको भोल्युम पनि आएको थियो। प्राइस यहाँ माथि जाँदाखेरि हल्का यहाँनिर रिजेक्सन चाहिँ खाएको छ, तर पनि यहाँनिर पोजिटिभली नै यहाँ क्लोज भएको हामीले देख्न सक्छौँ। आउने दिनमा यसको प्राइस चाहिँ अझै बढेर माथि जाने प्रोबेबिलिटी मैले देखेको छु। र अबको यसको जुन नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो। जेनरली थर्ड वेभ जाँदाखेरि 1.618को लेभलसम्म जान्छ र हामीले यसलाई मेजर गरेर हेर्ने हो भने 1.618को लेभल भनेको चाहिँ 1520को लेभलमा छ। आउने दिनमा अब यो लेभलबाट प्राइस बढेर बिस्तारै यसरी अर्को 1 2 को सेटअप फर्म गर्दै यसरी जान्छ भने त्यसपछिको यसको टार्गेट भनेको चाहिँ यहाँ हायर डिग्रीको थर्ड वेभको लागि हुन्छ र यसको प्राइस भनेको चाहिँ 1520को लेभलतिर छ। अब यो यसरी सिधै यसरी डाइरेक्टली जाने पनि होइन, यहाँनिर 1 2 1 2 को सेटअप फर्म भएको छ। अब यो चाहिँ एउटा स्मलर डिग्रीको थर्ड वेभको लागि जान्छ। यो जाँदाखेरि पनि यसरी first, second, third, fourth, fifth हुँदै जाने गर्छ। ओभरअल एनएलआइसीको चार्ट चाहिँ मैले अलिकति बुलिस नै देखेको छु। यदि यो आउने दिनमा यो 1520को लेभलमा पुग्छ भने त्यसपछि यो एउटा फोर्थ वेभको लागि डाउन आउँछ र फेरि यसरी फिफ्थ वेभको लागि जान सक्छ। र अहिले नै हामीले यो फिफ्थ वेभको टार्गेट निकाल्न चाहिँ अलिकति सक्दैनौँ, किनकि अझै यसको लागि प्राइस एक्सन चाहिन्छ र यो थर्ड वेभमा पुगेपछि यो फोर्थ वेभको करेक्सन पनि कसरी आउँछ त्यो हेरेर मात्र फिफ्थ वेभको टार्गेट निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ। र अहिलेको लागि हेर्ने हो भने चाहिँ यो थर्ड वेभको लागि हामीले अलिकति लङ टर्ममा फोकस गर्न सक्छौँ र यो थर्ड वेभको टार्गेट चाहिँ 1520को लेभलतिर छ। र तपाईँहरू यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।